प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन जयमसिह। आज 25 सेप्टेम्बर 2019, तदनुसार 2076 साल असोज महिनाको 8 गते बुधबार। आजको उत्साहको सन्देश हामीले पहिलो पत्रुसको पुस्तक 5 अध्यायको 7 पदबाट लिएर आएका छौँ, जसमा यसरी लेखेको छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। प्रीयहरु, तपाईले धेरै पटक आफूलाई एक्लो महसुस गर्नुभएको छ अनि कसैले आफ्नो वास्ता नगरेको समेत महसुस गर्नुभएको होला। मानिस अरूले आफ्नो वास्ता फिक्री गरोस् भन्ने चाहन्छ। आजको समयमा मानिसहरू कसैको वास्ता गर्दैनन्। आफ्नै दैनिक आवश्यकता पूरा गर्न र मोजमजामा मानिसहरू रमाइरहेका छन्। उनीहरूलाई आफ्नो अनि आफ्नो घर परिवार आफन्त बाहेक अरू केही सोच्ने फुर्सद समेत छैन। तर प्रीयहरु, पर्मेस्वरले तपाईको वास्ता गर्नुहुन्छ किनभने उहाँको लागि तपाई एकदमै महत्त्वपूर्ण हुनुहुन्छ। उहाँले तपाईको सुख अनि दुःख, हाँसो, पीडा सबै कुराको वास्ता गर्नुहुन्छ किनभने पर्मेस्वरले तपाईलाई प्रेम गर्नुहुन्छ। उहाँको प्रेम निस्वार्थ छ अनि उहाँले तपाईलाई हरेक समय साथ पनि दिनुहुन्छ। उहाँ नडराओ म तिमीहरूसँग हरेक पल छु भन्ने पर्मेस्वर हुनुहुन्छ। आज तपाई र मैले आफ्नो हरेक पीडा, दुःख, समस्या, चिन्ता अनि फिक्रीलाई उहाँमा नै बिसाउनु पर्छ किनभने उहाँले तपाई र मेरो वास्ता गर्नुहुन्छ अनि उहाँले यी सबै कुराबाट तपाई र मलाई छुटकारा दिनुहुन्छ। मानिसहरू सबैले तपाई र मेरो साथ छोडे पनि पर्मेस्वरले कहिले साथ छोड्नुहुन्न किनभने उहाँले तपाईको वास्ता अनि फिक्री गर्नुहुन्छ। यशैयाको पुस्तक 49 अध्यायको 15 पदमा यसरी लेखिएको छ, के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र? आफूले जन्माएको बालकलाई के त्यसले टिठ्याउँदैन र? त्यसले पनि बिर्सन सक्छ, तर म तँलाई बिर्सन सक्दिनँ। आजको दिन हामी सबैले पर्मेस्वरले हामीप्रति गर्नुभएको वास्तालाई बुझ्न सकेका हौँ अनि उहाँको शरणमा हामी पर्न सकेका हौँ। जयमसिह अनि आशिषमय दिनको कामना।